उपेन्द्र यादवको चेतावनी, सरकारबाट माओवादी मन्त्री हटाए पार्टीले समर्थन फिर्ता लिने। प्रधानमन्त्री शेर बहादुर देउवालाई संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकारबाट माओवादी मन्त्री हटाए आफ्नो पार्टीले समर्थन फिर्ता लिने चेतावनी दिएको स्वयं देउवाले बताएका छन्। यस कारण उनले सरकार पुनर्गठनका लागि संघीय समाजवादी फोरम बाधक रहेको प्रधानमन्त्री देउवाले बताएका छन्। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री विजयकुमार गच्छदारसँगको छलफलमा देउवाले फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारबाट माओवादी मन्त्री हटाए आफ्नो पार्टीले समर्थन फिर्ता लिने चेतावनी दिएको गुनासो गरेको हुन्। यादवको भनाइ उद्धृत गर्दै देउवाले भनेका थिए, आफूहरूको एकता निर्वाचन तालमेलका लागि हो, कसैलाई सत्ताबाट हटाउन वा ल्याउन होइन। यादवको चुनौती सामना गर्न नसकेपछि देउवाले कार्तिक पहिलो साता सरकार पुनर्गठन गर्ने सम्भावना छ। कार्तिक 5 गते पहिलो चरण निर्वाचनको मनोनयन दर्ता गर्ने कार्यक्रम रहेकोले उक्त मितिबाट संसद स्वतः विघटन हुन्छ। संसद विघटनपछि सरकारबाट माओवादी हटेको भन्दै अविश्वासको प्रस्ताव नआउने निष्कर्षमा देउवा पुगेको दाबी बालुवाटार स्रोतले गरेको आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर छ।